नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आजबाट नेपाल सम्बत 1144 सुरु। आजबाट सबै सरकारी कागजमा नेपाल सम्बत उल्लेख गरिने। आजै यमपञ्चकको चौथो दिन गोरु तिहार, महापूजा पनि आजै।
सामाजिक सद्भाव बिगारेको भन्दै टिकटक बन्द गर्न सरकारको निर्णय। भूकम्प पीडितका लागि बनाएको 10 अर्बको राहत कोषमा सांसद विकास कोषको 8 अर्ब जम्मा गर्ने।
टिकटकमा प्रतिबन्ध लगाउने सरकारको निर्णयप्रति दलका नेताहरूको आपत्ति। टिकटक बन्द गरेर सरकार उल्टो बाटोमा हिँडेको आरोप, निर्णय फिर्ता लिन माग।
राजनीतिक दलहरूसँग मुलुकको प्राथमिकताबारे साझा राष्ट्रिय दृष्टिकोण नहुँदा राज्यको हरेक क्षेत्रमा व्यथिति मात्रै। अर्थतन्त्र निर्माणको कार्यभारको जिम्मा स्वयं सरकारले लिँदैन।
काठमाडौँ महानगरले तोकिएको ठाउँ मात्रै फूलको बिक्री गर्न दिएपछि किसान र व्यापारी निराश। महानगरको निर्णयले व्यापार चौपट भएको गुनासो।
लेबनानबाट इजरायललाई दबाव जारी राख्ने लडाकु समूह हिजबुल्लाहको घोषणा। इजरायल विरुद्ध कारवाही जारी राख्न बुकाना मिसाइलहरू तैनात गरेको खुलासा।
र 13औं एक दिवसीय विश्वकप क्रिकेटमा अब 3 खेल मात्रै बाँकी। उपाधिको होडमा 4 टोली मात्रै। भारत र न्युजिल्यान्ड तथा दक्षिण अफ्रिका र अस्ट्रेलिया अन्तिम 4मा।
अब समाचार विस्तारमा। आजबाट नेपाल सम्बत 1144 सुरु भएको छ। नेपालको मौलिक सम्बतको रूपमा लिने यस सम्बतलाई विशेष गरी नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंकरधर सखुवाले विक्रम सम्वत सन् 937 अर्थात् इस्वी सम्वत 880मा गरिब जनताको ऋण मोचन गरी सुरु गराएको नेपाल सम्बतका अवसरमा आज देशभर विविध कार्यक्रम आयोजना गरिँदैछन्। 2007 सालमा प्रजातन्त्रको स्थापना भएदेखि नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाएको छ। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमसेरो लगायतका नेवार समुदायको बाहुल्य रहेका स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपाल मौलिक सम्बत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका पालामा सखुवालाई राष्ट्रिय विभूति घोषणा गरेको हो। 2065 सालमा प्रधानमन्त्री प्रचण्डले नेपाल सम्बतले राष्ट्रिय मान्यता पाउने घोषणा गर्नुभएको थियो। कार्तिक कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाताको सुरुवात गर्ने परम्परा समेत काठमाडौँमा अझै छ। यसैबीच मन्त्री परिषदको सोमबार बसेको बैठकले मंगलबारबाट सबै सरकारी कागजातमा नेपाल सम्बत उल्लेख गर्ने निर्णय गरेको छ। मौलिक सम्बत भएकाले नेपाल सम्बतलाई सरकारी प्रयोजनमा ल्याउनु पर्ने माग सम्बोधन गर्दै सरकारले मंगलबारदेखि विक्रम सम्वत लेखिने सबै कागजातमा पनि नेपाल सम्बत राख्ने निर्णय गरेको हो। मिति 2080 7को महिना 28 देखि सुरु हुने नेपाल सम्बत 1144को उपलक्ष्यमा सबै नेपालीमा हार्दिक शुभकामना व्यक्त गर्ने नेपाल सम्बत 1144 देखि विक्रम सम्वत उल्लेख गरिने सरकारी कागजातमा नेपाल सम्बत समेत उल्लेख गर्ने मन्त्री परिषदको बैठकको निर्णयमा छ। नेपाल सम्बत नेपालको आफ्नै मौलिक सम्बत भएकाले यसलाई सरकारी प्रयोजनमा ल्याउनु पर्ने माग हुँदै आएको थियो। त्यही मागलाई सम्बोधन गर्दै सरकारले मंगलबारदेखि विक्रम सम्वत लेखिने सबै कागजातमा पनि नेपाल सम्बत राख्ने निर्णय गरेको हो।
यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गोरुको पूजा गरेर मनाइँदैछ। कृषक कर्म गर्ने हलो जोतेर वर्षभर साथ दिने गोरुलाई समेत पूजा गरी मिठो मिठो खान दिने गरिन्छ। गोरुको साथमा जोत्ने हलीलाई समेत पूजा गरी खान खुवाइन्छ। यसैले आजको दिनलाई हली तिहार समेत भन्ने गरिन्छ। गोरु र हलीलाई समेत मिठा कुरा खान दिइन्छ। सयपत्री लगायत अन्य फूलको माला उनेर गोरु र बहरलाई माला लगाई चामलको रोटी पकाएर खान दिइन्छ। गोरु पूजा गर्दा चामलको पिठोमा विभिन्न खालका रङ मिसाएर रङ्गीचङ्गी बनाई ढाडमा बुट्टावाला छाप बनाइदिने गरिन्छ। आज गोबरलाई गोवर्धन पर्वतको प्रतीकका रूपमा गोवर्धन पूजा गरिन्छ। गोवर्धन पूजा तिहार चाडभित्रको एउटा प्रमुख पर्व हो। पौराणिक कथा अनुसार देवराज इन्द्रले रिसाएर गोकुलमा भीषण असिना पानीको वर्षा गराउँदा भगवान कृष्णले गोवर्धन पर्वतलाई हातले उचालेर सबै गोकुलवासीको कल्याण गरी आश्रय दिएको कारण गोवर्धन पूजाको परम्परा सुरु भएको हो। उक्त दिन कार्तिक शुक्ल प्रतिपदाको दिन भएको र त्यसैले समयदेखि गोवर्धन पूजाको आरम्भ भएको हो। गोवर्धन पूजा सकिएपछि देउसी खेल्ने चलन पनि छ। देउसीमा नाचगान गरी घर घरमा आशीर्वाद बाँडिन्छ। देउसी खेल्ने प्रचलन बलि राजाको पालादेखि सुरु भएको भनाइ छ। तिहार पर्व देउसीकै कारण पनि लोकप्रिय बनेको छ। लक्ष्मी पूजाका दिनदेखि भैलो खेलिन्छ भने गोरु पूजाका दिनदेखि देउसी खेल्ने चलन रहिआएको छ।
यसैगरी कार्तिक शुक्ल प्रतिपदा अर्थात् तिहारको चौथो दिन नेवारी समुदायमा भने महपूजा गरेर धुमधामका साथ मनाइन्छ। नेवारी समुदायका हरेक घर परिवारका सदस्यहरू भेला भएर महपूजा गर्ने चलन रहेको छ। नेवारी भाषामा मह भनेको शरीर हो। मह अर्थात् आफ्नै शरीरको पूजा गर्ने अनौठो र रोचक पर्वका रूपमा यो पर्व रहिआएको छ। आफ्नो शरीरलाई परमात्मा मानेर आफूले आफैलाई आराधना गरी शरीरभित्रको चेतनपुञ्जलाई पूजा गरिन्छ। समग्र देवी देवता, ऊर्जा शक्ति, विश्व ब्रह्माण्ड मानव शरीरभित्र नै रहेको विश्वास गरी यस्तो अद्भुतपूर्व शरीर नै परमेश्वर ईश्वरको वासस्थल भएको विश्वास गरी आफ्नै शरीरको पूजा गरिन्छ। अर्को अर्थमा आफ्नो उद्धार आफैले मात्र गर्न सकिने महापूजाको दार्शनिक पक्ष रहिआएको छ। शरीरमा शान्ति नभएसम्म आत्मा शान्ति नहुने भएकाले तान्त्रिक विधि अनुसार महापूजा गरिन्छ। महापूजा गर्दा अष्ट चिरञ्जीवीको प्रतीक र अष्ट ऐश्वर्य झल्कने आकर्षक मण्डप बनाएर त्यसमा आत्मस्वरूप पूजा गरिन्छ र सोही मण्डपमाथि विभिन्न खाद्य वस्तु राखेर आफैले आफैलाई खुवाइन्छ।
यसअघि सोमबार कार्तिक कृष्ण औँसी यमपञ्चकको तेस्रो दिन गाई तिहार देवी लक्ष्मीको प्रतीक स्वरूप गाईको पूजा आज गरिएको छ। गाई तिहारका दिन विधिपूर्वक गाईको पूजा गरी खानेकुरा खान दिने परम्परा छ। औँसीका दिन बिहान गाई पूजा गर्ने र साँझ लक्ष्मी पूजा गर्नुपर्ने विधि भए पनि यसपालि तिथिको घटबटका कारण आइतबार अपराह्न नै औँसी तिथि लागेपछि साँझ लक्ष्मी पूजा गरिएको थियो। सोमबार 20 घडी 44 पाला अर्थात् दिउँसो 2 बजेर 44 मिनटसम्म औँसी रहेको थियो। वनजङ्गलका औषधियुक्त घाँसपात खाएर अमृतरूपी दुध दिने भएकाले सनातन हिन्दू समाजमा गाईलाई आमाकै रूप मानिएको छ। गाईबाट प्राप्त हुने पदार्थ पञ्चगव्य, दुध, दही, घिउ, गहुँत र गोबर धार्मिक कार्यमा शुद्धका लागि प्रयोग गरिन्छ। यस्तै सनातन धर्ममा गाई दानको ठूलो महत्त्व छ। देव कार्य वा पितृकार्य गर्दा गौदान नगरी शुद्ध भएको मानिँदैन। कृषि कर्ममा गाईबाट प्राप्त हुने गोबर र गौमूत्रलाई मलका रूपमा प्रयोग गरिन्छ। श्रावण शुक्ल पूर्णिमाका दिन हातमा बाँधेको रक्षासूत्र लगाई तिहारकै दिन गाईको पुच्छरमा बाँधिने चलन छ। यसो गर्दा मृत्युपछि वैतरणी गर्न सहज हुने लोक विश्वास छ।
संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याएको रकमलाई लिएर विभिन्न कोणबाट विरोध भइरहेको बेला सरकारले सो कार्यक्रमका लागि छुट्याएको 8 अर्ब 25 करोड रुपियाँ भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने निर्णय गरेको छ। यो सँगै सोमबारको मन्त्रीपरिषद बैठकले टिकटकमा पनि प्रतिबन्ध लगाएको छ।
सरकारले चालु आर्थिक वर्ष 2080-81 का लागि संसदीय क्षेत्र विकास कोष कार्यक्रमका लागि छुट्याएको 8 अर्ब 25 करोड रुपैयाँ भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले चालु आर्थिक वर्ष 2080-81 का लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याएको 8 अर्ब 25 करोड रुपैयाँ हाललाई भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने निर्णय गरेको हो। त्यस्तै थप 1 अर्ब 75 करोड रुपैयाँ समेत सो कोषमा थप गरी जम्मा 10 अर्ब विपद व्यवस्थापनका लागि उपलब्ध गराउने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने निर्णय भएको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
भूकम्पबाट प्रभावित क्षेत्रका स्थानीय प्रशासन र सुरक्षा निकायले तत्काल खोज, उद्धार र राहतका लागि उक्त निकायले उपलब्ध बजेटबाट गरेको इन्धन खर्च बापतको रकम अर्थ मन्त्रालयले सम्बन्धित निकायलाई तत्काल उपलब्ध गराउने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर च नम्बरमा चालु आर्थिक वर्ष 2080-81 का लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको रु 8 अर्ब 25 करोड हाललाई भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने र थप रु 1 अर्ब 75 करोड समेत सो कोषमा थप गरी जम्मा रु 10 अर्ब विपद व्यवस्थापनका लागि उपलब्ध गराउने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने।
जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण आवासको पूर्ण क्षति भएका र आंशिक क्षति भए पनि बसोबास गर्न योग्य नरहेका घर परिवारलाई अस्थायी आवास निर्माणका लागि दुई किस्तामा गरी प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको पनि उहाँले बताउनुभयो। मन्त्री शर्माले यस्तो रकम विपद व्यवस्थापन कोषबाट सम्बन्धित स्थानीय तहमा पठाउने र स्थानीय तहले परिवारको स्वघोषणा र सम्बन्धित वडाको सिफारिसमा लाभग्राहीहरूले बैंक खातामा सिधै उपलब्ध गराउने जानकारी दिनुभयो। अनुदान रकम उपलब्ध गराउने कार्यविधि विपद व्यवस्थापन कार्यकारी समितिले निर्धारण गरे बमोजिम हुने उहाँले स्पष्ट पार्नुभयो। त्यस्तै सहरी विकास मन्त्रालयले अस्थायी आवास निर्माणका लागि सम्बन्धित स्थानीय तहका प्रविधि मार्फत प्राविधिक सहयोग उपलब्ध गराउने निर्णय पनि भएको छ। त्यसैगरी सङ्घ र स्थानीय तहसँग समन्वय गरी आवश्यकता अनुसार जनशक्ति उपलब्ध गराउन तथा अस्थायी आवास निर्माण र प्रविधि परिचालनको अनुमान गर्न प्रदेश सरकारलाई अनुरोध गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। मन्त्री शर्माका अनुसार अस्थायी आवास निर्माण लगायतका कार्यमा आवश्यक समझदारी कायम गर्न तथा सहयोग र समन्वय गर्न स्थानीय तह र वडामा निर्वाचित जनप्रतिनिधिको संयोजकत्वमा सम्बन्धित स्थानीय तह र वडामा क्रियाशील राजनीतिक दलका प्रतिनिधि सम्मिलित सर्वदलीय संयन्त्र निर्माण गरी परिचालन गर्ने निर्णय पनि भएको छ। उहाँले भूकम्पबाट प्रभावित क्षेत्रका स्थानीय प्रशासन र सुरक्षा निकायको तत्काल खोज, उद्धार र राहतका लागि उक्त निकायले उपलब्ध बजेटबाट गरेको इन्धन खर्च बापत रकम अर्थ मन्त्रालयले सम्बन्धित निकायलाई तत्काल उपलब्ध गराउने निर्णय पनि भएको जानकारी दिनुभयो। त्यसैगरी मन्त्री परिषदले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय पनि गरेको छ। टिकटक मार्फत लगातार सामाजिक सद्भाव बिथोल्न लागि भन्दै टिकटक बन्द गर्ने निर्णय गरिएको मन्त्री शर्माले बताउनुभयो।
र लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल हुने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ र यसको निम्ति प्राविधिक रूपमा हामीले यसलाई निर्णय गरेर सञ्चार मन्त्रालयलाई यो निर्देशन गर्ने भन्ने पनि निर्णय भएको छ।
बैठकले नेपाल सम्बत 1144 देखि विक्रम सम्बत उल्लेख गरिने सरकारी कागजमा नेपाल सम्बत समेत उल्लेख गर्ने निर्णय गरेको छ। सरकारले विपद व्यवस्थापन कोषमा सहयोग उपलब्ध गराउन व्यक्ति, सङ्घ संस्थाका साथै मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई आह्वान गर्ने निर्णय पनि गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
सरकारले टिकटक बन्द गर्ने निर्णय गरेसँगै सर्वसाधारणले मिश्रित प्रतिक्रिया दिँदा राजनीतिक दलका अधिकांश नेताहरूले निर्णयको विरोध गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी गर्नुभएको छ। उहाँले नियमन गर्ने नाममा बन्द गरिनु गलत भएको जिकिर गर्नुभयो। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक रहे पनि नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत भएको महामन्त्री थापाको भनाइ छ। उहाँले सरकारको नियत अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रता लिएर कुण्ठित गर्ने देखिएको आरोप समेत लगाउनु भएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले लगाएको टिकटकमाथिको प्रतिबन्ध गलत भएको जिकिर गर्नुभएको छ। प्रजातन्त्र, मानवाधिकार र अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नेहरूबाट टिकटक बन्द हुनु अनुचित रहेको भन्दै उहाँले निर्णयलाई निरङ्कुशताको बाटो भएको प्रतिक्रिया दिनुभएको छ। अध्यक्ष लिङ्गदेनले टिकटकमाथिको प्रतिबन्धलाई सुरुवात मात्र भन्दै अभिव्यक्ति स्वतन्त्रतामाथि लगाइने अङ्कुशको विरोध गरिने चेतावनी दिनुभएको छ। उहाँले टिकटकमाथिको प्रतिबन्ध अविलम्ब फिर्ता लिन पनि माग गर्नुभएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति व्यङ्ग्य गर्नुभएको छ। सामाजिक सञ्जालमा लेख्दै सभापति लामिछानेले सत्ताधारी दलकै कैयौँ नेताहरू भ्रष्ट होलान्, के अब पार्टी नै बन्द गरिदिने हो त भन्दै प्रश्न गर्नुभएको छ। सामाजिक सञ्जाललाई बन्द नभई नियमन गर्नुपर्ने उहाँको भनाइ छ। अराजकता अभिव्यक्तिमा होला, माध्यमको के दोष भन्दै सभापति लामिछानेले सरकारलाई प्रश्न गर्नुभएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुक बनाउन राज्य सत्ताको जिम्मेवारी बोकेका नेताहरूका दूरदृष्टि आवश्यक छ। राजनीतिक नेतृत्वमा स्पष्ट लक्ष्य र योजना हुने हो भने मात्र विकास र समृद्धि सम्भव छ। आपसमा जति बेमेल भए पनि दलहरूबीच राष्ट्रिय मुद्दामा एकमत देखिनु पर्दछ। तर विडम्बना, नेपालमा राष्ट्रका साझा विषयमा पनि दलहरूबीच साझा धारणा पाइँदैन। त्यसको नतिजा जनताले भोग्नु परेको छ।
मुलुक बनाउने मामिलामा हरेक राष्ट्रसँग कति वर्षमा कहाँ पुग्ने, त्यसका लागि के गर्ने भन्ने साझा एजेन्डा हुन्छ। अर्थात् हरेक मुलुकसँग एउटा राष्ट्रिय लक्ष्य हुन्छ। जुनसुकै दलको सरकार आए पनि त्यो लक्ष्यमा पुग्ने गरी काम गर्ने गरिन्छ। तर सुन्दा पनि अचम्म लाग्ने विडम्बना के छ भने हाम्रो देशसँग त्यस्तो साझा एजेन्डा वा लक्ष्य नै छैन। व्यक्ति अनुसारको परराष्ट्र नीति छ। कुन व्यक्ति सरकारमा आयो उसको झुकाव उत्तरतिर हो कि दक्षिणतिर वा अन्य शक्ति केन्द्रतिर भनेर चर्चा चल्छ। जबकि सरकारको नेतृत्व जसले गरे पनि परराष्ट्र नीति एउटै हुनुपर्ने हो। नेपालको स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिलाई देशको आवश्यकता र राष्ट्रिय स्वार्थ केन्द्रित लक्ष्यका साथ सञ्चालन गर्ने विषयमा दलहरू पटक पटक चुकेका छन्। देशलाई आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउने बारेमा पनि दलहरूसँग न त साझा दस्तावेज छ न ठोस भिजन। देश विकासका लागि के कस्ता काम गर्ने भन्ने साझा एजेन्डा बनाउन नसकेकै कारण हाम्रो मुलुकमा सरकार परिवर्तन हुने बित्तिकै धेरैजसो पुराना योजनाहरू अलपत्र पर्छन्। यस्तै भ्रष्टाचार रोक्ने मामिलामा पनि दलहरू चुकेका छन्। भ्रष्टाचारी पनि दलका र पहुँचवालाका छन्। भ्रष्टहरूलाई कारबाही गर्ने मामिलामा सरकार निर्मम र निष्पक्ष हुन सकेको छैन। दलका नेताहरूले भ्रष्टाचारीसँग नाता देखाएर उन्मुक्ति दिलाउने जुक्ति निकाल्ने चलन छ। सुशासन कसरी कायम गर्ने भन्ने बारेमा पनि मुलुकभित्र एकमत छैन। बरु अपराध गर्ने कुन दलको हो, उसलाई सजाय दिने कि नदिने, सरकारमा को छ भनेर छलफल हुने गर्छ। कस्तो कसुरका लागि कस्तो सजाय दिने भन्ने विषयमा कानूनका दफा पल्टाउनु भन्दा दलीय छलफललाई मान्यता दिने विकृतिले चरम रूप नै लिएको छ। देशभित्र विद्यमान ठूला समस्या मध्ये बेरोजगारी पनि एक हो। मुलुकभित्रै रोजगारीका पर्याप्त अवसर सिर्जना गरी नागरिकलाई कसरी आत्मनिर्भर बनाउने भन्ने ठोस योजना सरकारसँग छैन। सरकारमा रहेकाहरू हुन् वा दलका नेता, भिड अनुसारका भाषण र योजना बाँड्दै हिँड्छन्। निर्वाचनको बेला विज्ञ राखेर आकर्षक योजना समेटेका घोषणापत्र जारी गर्ने होडबाजी नै चल्छ। तर अर्को चुनाव आउँदा ती घोषणापत्रमा समेटिएका 2% योजना पनि पूरा हुँदैनन्। कसैले त्यसको जवाफदेही पनि हुनु पर्दैन। अर्थात् अर्थतन्त्र निर्माणको राष्ट्रिय कार्यभारको जिम्मा स्वयं सरकारले लिँदैन। दलहरूले उच्च प्राथमिकता दिनुपर्ने यस्ता तमाम विषयमा मुलुकसँग स्पष्ट नीति नभएकै कारण जनताको समृद्धिको आकांक्षा पूरा हुने बाटोतर्फ उन्मुख समेत छैन। कृषिको आधुनिकीकरण, उत्पादन वृद्धि एवं बजारीकरण, पूर्वाधार विकास र पर्यटन प्रवर्धन, द्रुत औद्योगिकीकरण, व्यापार घाटाको न्यूनीकरण, आयात प्रतिस्थापन गरेर निर्यात प्रवर्धन गर्ने विषयमा पनि राष्ट्रिय नीति छैन। प्रचुर सम्भावना भएको ऊर्जा क्षेत्र, विदेशी लगानी आकर्षण गर्ने वातावरण निर्माण गर्ने ठोस योजना, यातायात, सूचना प्रविधि तथा अन्य आर्थिक गतिविधिहरूबाट मुलुकलाई लाभ दिलाउने विषयमा दलहरूले साझा एजेन्डा तय गर्न सकेन। शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि गरी सेवाको उपलब्धता र गुणस्तरमा सुधार गर्न होस् वा उच्च शिक्षाका लागि वर्षेनी विदेशिने अर्बौं रुपैयाँ र युवालाई देशभित्र रोक्ने विषय दलहरूको प्राथमिकतामा पर्न सकेको छैन। प्रतिभा पलायन अहिलेको मूल चिन्ताको विषय बनेको छ। यसबारे खोइ साझा धारणा। यता एकातर्फ नेपालीहरूको स्वास्थ्य उपचारका लागि वर्षेनी ठूलो रकम विदेशी रहँदा मुलुकभित्रै आधारभूत स्वास्थ्य सेवाको गुणस्तरीय विस्तारका लागि सार्वजनिक र निजी लगानीका स्रोतहरूलाई समन्वयात्मक ढंगले परिचालित गर्नुपर्नेतर्फ कसैको ध्यान छैन। अर्थात् सडकमा लोकतन्त्र भनेर चर्का भाषण गर्ने लोकतान्त्रिक शक्तिहरूसँग नै साझा राष्ट्रिय दृष्टिकोण नै छैन र केवल ओठे जवाफले देश बन्दैन भन्ने हेक्का रहोस्। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।
सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सामान्य नेता झलनाथ खनालले भूकम्प पीडितका लागि आवश्यक सेवा उपलब्ध गराउने कामलाई युद्ध स्तरमा अघि बढाउन सरकारसँग माग गर्नुभएको छ। जाडोले कठिङ्ग्रिएर भूकम्प पीडितहरू मर्नु परेको दुर्भाग्यपूर्ण समाचार आफूले सुनेको उल्लेख गर्दै नेता खनालले त्यस्तो अवस्था आउन नदिने गरी उनीहरूको सेवामा सरकार युद्धरत स्तरमा लाग्नुपर्ने बताउनु भएको हो। सोमबार काठमाडौँको डल्लुस्थित आफ्नै निवासमा आयोजित देउसी भैलो कार्यक्रममा उहाँले कतिपय पीडितले अहिले पनि राहत र उद्धार पाउन नसकिरहेको उल्लेख गर्दै त्यसको आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनुभयो।
भूकम्प पीडित जनतालाई उद्धार गर्नको लागि, सेवा गर्नको लागि सरकारले एकद्वार नीति बनाएको छ। यद्यपि देशका विभिन्न सङ्घ संस्थाहरूले, पार्टीहरूले त्यो ठाउँमा सहयोग पुर्याउनको लागि अनेकन प्रकारले उद्धारका कार्यहरू गर्नुभएको छ अथवा सहयोग उपलब्ध गराउनु भएको छ। तर ती सबै कुराहरूलाई सरकारले एकद्वार नीति अन्तर्गत सेवा पुर्याउने भनेर सरकारले एक ढङ्गले गरिरहेको छ। तर सेवा पुगिरहेको छ कि छैन त अहिले पनि? र म आजै मात्रै पनि सञ्चार माध्यमहरूबाट सुनिरहेको छु, त्यहाँका कतिपय जनताले अहिले पनि आवश्यक राहत उद्धार पाउन सकिरहेका छैनन्।
सम्मानित नेता खनालले तिहारलाई दिदीबहिनी र दाजुभाइ बीचको सम्बन्धलाई आत्मीय बनाउने रमाइलो चाडको रूपमा पनि चित्रण गर्नुभयो।
सडकमा व्यापार गर्न निषेध गरेको काठमाडौँ महानगरपालिकाले तिहारका अवसरमा सडक किनारमा फूल बेच्न पनि प्रतिबन्ध लगाएको छ। उसले तिहार लक्षित फूलका माला बेच्नेहरूलाई भिरकुटी मण्डप, तीनकुने चौर, हाँडीगाउँ र बालाजु भ्याली कोल्ड स्टोरको प्राङ्गणबाट मात्र फूल बेच्ने प्रबन्ध मिलायो। तर महानगरपालिकाको यो निर्णय भने प्रत्युत्पादक सिद्ध भएको छ। महानगरले तोकेको स्थानबाट फूल बिक्री नभएको भन्दै व्यापारी र किसान चिन्तित भएका छन्।
काठमाडौँ महानगरपालिकाले तोकिदिएका स्थानमा नेपालमै उत्पादन भएका फूल मात्रै बेच्न पाइने गरी प्रबन्ध गरेको छ। तोकिएका स्थानभन्दा अन्त फूल बेच्न बसेकाहरूलाई पनि महानगरपालिकाका नगर प्रहरीले नियन्त्रणमा लिएका छन्। उनीहरूलाई महानगरपालिकाको ट्रकमा राखेर सम्मानसहित फूल बिक्री गर्न तोकिएको स्थानमा पुर्याइएको फोटो सार्वजनिक भएको थियो। तर भित्री गल्लीहरूमा साइकल र ठेलामा फूलका माला बेच्न हिँडेकाहरू पनि देखिन्थे। महानगरले नेपाली फूल उत्पादक किसानलाई राहत दिन यो कदम चालेको जनाएको छ। तर सो स्थानमा फूल बिक्री गरिरहेका किसान र व्यापारीहरूले भने समयमै प्रचार प्रसार हुन नसक्दा फूल बिक्रीमा गिरावट आएको गुनासो गरेका छन्। भिरकुटी मण्डपका फूल व्यवसायीहरूले निश्चित ठाउँ तोकेर बिक्री गर्नु राम्रो भए पनि ठाउँबारे समयमै प्रचार हुन नसक्दा सोचे अनुरूप बिक्री हुन नसकेको बताए। व्यापारी मङ्गेश लिम्बूले महानगरको निर्णयले आफूहरू मर्कामा परेको दुखेसो पोख्नुहुन्छ।
बाहिर राख्नु र यहाँ व्यवस्था गरेर राख्नुमा चाहिँ मेरो सोचाइमा धेरै राम्रो छ है। तर कमजोरी के भयो भनेदेखि अलिकति विज्ञापन कम गर्नु, विज्ञापन चाहिँ ढिलो भयो गरे। बाहिर फुटपाथमा बेच्नु मनपरी गर्नुभन्दा यसरी व्यवस्थापन गरेकै राम्रो, तर विज्ञापन गरिदिएर चाहिँ गरिदिनु भएको भए अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यस्तै काभ्रे कोशीपारीबाट फूल बेच्न भिरकुटी मण्डप आउनुभएका व्यापारी सुजन श्रेष्ठले भिरकुटी मण्डप कोल्टो ठाउँ भएकाले फूल किन्न ग्राहक नआएको गुनासो गर्नुभयो। फूलको व्यापारले गाडी भाडा समेत नउठेको उहाँ बताउनुहुन्छ।
यो भृकुटी मण्डप चाहिँ कोल्टे ठाउँमा भएर हामीले फुल बेच्न पाएनौँ। ग्राहकै आएन, गाडी भाडासम्म उठेन। घर जानलाई गाडी भाडासम्म पनि छैन, उल्टै ऋण गरेर जानुपर्ने भयो। यहाँ राखेर चाहिँ नगरपालिकाले धेरै नराम्रो गरे जस्तो लाग्छ।
त्यस्तै ओखलढुङ्गाबाट फूल व्यापार गर्न आउनुभएका तेजेन्द्र विष्टले नेपाली उत्पादनको फूललाई अपहेलना गरिएको दुखेसो गर्नुभयो। उहाँले अझै पनि बजारीकरणको समस्या भएकाले व्यापारीले फूल खोलामा फालेर हिँड्नुपर्ने स्थिति आएको बताउनुभयो।
कस्तो हो भने नेपाली उत्पादनलाई चाहिँ यति अपहेलना गरिएको, नेपाली उत्पादन चाहिँ एकदम अब चाहिँ सम्भावनाभित्र नरहेको भन्ने कुरा चाहिँ यहाँको दृश्यमा पनि देख्न सकिन्छ। सँगसँगै अब बजार चाहिँ पहिला भएको र बजारको प्रचार प्रसार चाहिँ समयमै नभएको भनेर म जस्ता धेरै आम किसानहरूले पनि बोल्दै आउनुभएको छ। मैले पनि त्यो कुराको महसुस गरेँ।
नबिकेका फूलहरू बिक्री स्थलमै छाडेर किसानहरू हिँडेका छन्। भिरकुटी मण्डपका रुख र रेलिङमा फूल झुन्ड्याएर छाडेको पनि देखिएको छ।
फोहोर सङ्कलन गर्नेहरूले ती फूल फोहोर फाल्ने स्थानसम्म पुर्याएका थिए। महानगरपालिकाले आफूहरूलाई कम्पाउन्डमा मात्रै सीमित गरिदिएर भारतीय मालाहरू साइकल मार्फत घर घरसम्म पुग्नबाट नरोक्दा आफूहरू मर्कामा परेको गुनासो किसानहरू गर्छन्। भृकुटी मण्डपबाट मात्रै नभई तिनकुने, चौर, हाँडीगाउँ र बालाजु भ्याली कोल्ड स्टोरको प्राङ्गणमा फूल बेच्न बसेका किसान तथा व्यापारी पनि फूल नबिकेर मर्कामा परेका छन्। यता महानगरपालिकाका जिम्मेवार व्यक्तिहरूले भने उत्पादन नै धेरै भएको र बिक्री हुन नसकेको जिकिर गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट।
यति बेला नेपालीहरूको अर्को ठूलो पर्व तिहारको रौनक छ। तर रुकुम पश्चिम र जाजरकोटका भूकम्प प्रभावितको घर आँगनमा भने तिहारको कुनै छनक छैन। तिनी तहका जनप्रतिनिधिहरूले भूकम्प पीडितलाई व्यवस्थित रूपमा खाद्यान्न लगायत अत्यावश्यक राहत वितरण गर्ने बाचा गरे पनि त्यसो हुन सकेको छैन, जसका कारण भूकम्पमा आफन्त र घरबास गुमाएकाहरू अकल्पनीय दुःखको सामना गरेर दिन कटाउन बाध्य छन्।
गत कार्तिक 17 गते जाजरकोटमा गएको भूकम्प लगत्तै सङ्घदेखि प्रदेश र स्थानीय सरकारका प्रतिनिधिहरूले भूकम्प पीडितलाई चाँडोभन्दा चाँडो र व्यवस्थित रूपमा खाद्यान्न लगायत अत्यावश्यक राहत वितरण गर्ने बाचा गरेका थिए। भूकम्प लगत्तै राष्ट्रपति, प्रधानमन्त्रीदेखि विभिन्न राजनीतिक दलका प्रतिनिधि, सङ्घ संस्थाहरूको लावा लस्कर नै लाग्यो। तर जाजरकोटको भूकम्प 2 साता बित्नै लाग्दा समेत वास्तविक पीडितहरूले राहत तथा पुनर्स्थापनाको महसुस गर्न पनि पाएका छैनन्। यतिसम्म कि राहतका नाममा हेलिकप्टर मात्रै उडाएको भन्दै आक्रोशित स्थानीयले हेलिकप्टर आउजाउलाई बन्द गर्न सम्मको चेतावनी दिए। भूकम्पका कारण घर बाहर विहीन बनेका पीडितहरूलाई राहत दिने भन्दै सरकारका जिम्मेवार व्यक्तिले भाषण गरे पनि थुप्रै पीडितले राहत पाउन सकेका छैनन्। तर सरकार भने राहत वितरणमा कुनै कसर बाँकी नराखेको दावी गर्दछ।
हामीले स्काई भ्यान प्रयोग गरे पनि सुर्खेतसम्म जान्छ, सबै ठाउँमा त जान्न, सुर्खेतबाट पनि फेरि क्यारी गर्नै पर्यो होइन। केही पत्र पत्रिकामा देखिया हुनाले मैले यति कुरा भनेको। जतिसुकै सरकारले जतिसुकै तदारुकता देखाए पनि हामी एकैचोटि पहिलो दिन सबै ठाउँमा त्रिपाल, सबै ठाउँमा म्याट्रेस, सबै ठाउँमा ब्ल्याङ्केट पुर्याउन सक्ने स्थितिमा हुँदैनौँ। तर सरकारले कति पनि उपेक्षा गरेको छैन। सम्पूर्ण ध्यान हामीसँग भएको साधन स्रोतको आधारमा त्रिपाल, म्याट्रेस, ब्ल्याङ्केट र खाद्यान्न पुर्याउने र डाक्टरहरूको आवश्यकता अनुसार उपलब्ध गराउने, स्वास्थ्य उपकरण पुर्याउने, मेडिसिन उपलब्ध गराउने काम गरेका छौँ।
केही दिन अघि मन्त्री परिषदको निर्णय सुनाउँदै गर्दा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भूकम्प पीडितका नाममा 2 पोका चाउचाउ लिएर सेल्फी नखिच्न आग्रह गर्नुभएको थियो। राहत वितरणमा एकद्वार नीति अवलम्बन गरेको मन्त्री शर्माको जिकिर थियो। तर अहिले पीडितले पाएको राहत भनेको सरकारी तहबाट भन्दा सङ्घ संस्थाले दिएको बढी देखिन्छ। अधिकांश पीडित आफूहरू राहतबाट वञ्चित भएको गुनासो गरिरहेका बेला भूकम्प प्रभावित क्षेत्रमै पुगेर आउनुभएका काङ्ग्रेस सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भने सरकारले पीडितलाई गरेको कामको चर्चा गरेर थाक्दैनन्।
अनि त्यहाँको भग्नाशहरू हटाउनेतिर जानुपर्छ केही ठाउँमा, त्यसमा सामूहिक परिचालन गर्ने कि त्यहाँको पालिकालाई परिचालन गर्ने कि युवा शक्तिलाई पोलिटिकल पार्टीका कार्यकर्ताहरू जाने कि त्योतिर केही नयाँ कन्सेप्ट सायद सेनालाई लाने हो कि सबै सेनाले गर्न सक्दैन भने प्रहरीहरूलाई हो कि प्रहरीले पनि गर्न सक्छ, तिनै नेपाली जनता छोरा हुन्, एउटा अवधारणा बनाएर अगाडि जानुपर्छ। असफल भन्दिनँ, त्यो असफल पनि अहिले पूर्णबहादुर खड्का उप प्रधानमन्त्री त्यहीँ बसेर काम गर्नुभयो। प्रधानमन्त्री तपाईँको पालिका अध्यक्ष र प्रदेशका मन्त्रीहरूभन्दा पहिला स्पोटमा गएर हेर्नु भएको छ।
विपदका बेला जात, धर्म, लिङ्गका कुरा छोडेर पीडितलाई सहयोग गर्नुपर्नेमा राहतमा राजनीति भइरहेको छ। राहत आउने क्रम रोकिएको छैन, तर राहत नपुग्नु भनेको फेरि 2072 सालकै गोर्खा भूकम्प झैँ राहत थुपार्न खोजेको देखिन्छ। यस्तो अवस्थामा सार्वजनिक कार्यक्रममा उद्धार र राहतमा कुनै कसर बाँकी नराखेको भाषण गर्नुभन्दा तत्कालका लागि खानेकुरा, लुगाफाटो र अस्थायी आवास निर्माणमा सरकार केन्द्रित हुन सके मात्रै सरकारको कदमलाई सही भन्न सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तिहार झिलिमिली बत्ती र पुहुलको मात्र नभई मिठाईको पनि पर्व हो। त्यसैले अन्य समयको तुलनामा तिहारमा मिठाईको माग अधिक हुने गर्छ। माग बढेको बेला बजारमा गुणस्तरहीन मिठाई बेचबिखन हुने गरेको गुनासो समेत आउने गरेको छ। अधिक गुलियो स्वास्थ्यको लागि पनि उत्तम मानिँदैन। मिठाईको प्रयोगमा उपभोक्ता कतिको सचेत छन् त?
नेपालीहरूको महान पर्व तिहारलाई झिलिमिली बत्ती र फुलको मात्रै नभएर मिठाईको पर्वका रूपमा पनि चिन्ने गरिन्छ। अन्य समयको तुलनामा तिहारमा मिठाईको माग अत्याधिक बढ्ने गर्छ, तर माग बढ्दै गर्दा यसको मिठाईको गुणस्तरमा पनि बेला बेलामा प्रश्न उठ्ने गरेको छ। तिहारमा मिठाई किन्नेको सङ्ख्या कस्तो छ, उपभोक्ताहरूसँग र जो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूसँग हामी बुझ्ने प्रयत्न गर्छौँ।
योभन्दा माग ठिकै छ, लास्ट इयरभन्दा धेरै त डिफ्रेन्स छैन, तर पनि मार्केटको अब सिचुएसन हेरेर अब अनुगमन आएकै हुन्छ, सबै ठाउँमा आउँछ, जसमा कमी कमजोरी भेटिन्छ त्यसको मिडियामा आइ नै हाल्छ। अब जसको आएको छैन भन्नाले त्यो हामीले अजुम गर्नु परिहाल्यो कि उहाँको ठिक छ, चित्त बुझ्ने लायक छ भनेर मिडियामा आएको छैन। अनि हामीले पनि अब आफूले पनि यही खाने हो।
छ यो परम्परादेखि चलिरहेको होइन, यो चाहिन्छ त्यो चाहिन्छ भन्ने। हामी अब बच्चा बेलामा त धेरै रमाएर किनिन्थ्यो, खाइन्थ्यो। अहिले आफैले खर्च गर्ने बेलामा यो बेकारको जस्तो पनि लाग्ने हुन थालिसक्यो। त्यसमाथि यो अब गुलियो चिज खाने भनेको अहिले सुगरले पेलिरहेको बेला मान्छेलाई त्यति रुचाउँदैन जस्तो लाग्यो मलाई। म पनि थोरै मात्रै किन आएको, अहिले चारजना परिवारलाई सानो सानो मात्रै हो।
तिहारको समयमा अत्याधिक मिठाईको माग बढ्ने गर्छ। सानो बच्चादेखि लिएर वृद्ध भएका व्यक्तिहरूसम्मको मुख रसाउने गर्छ। तर हामीले उपभोग गरिरहेको मिठाई मानव स्वास्थ्यका लागि कतिको फलदायी हुन्छ त?
हेल्थ बेनिफिट जस्तै स्विटले अथवा धेरै क्यालोरी धेरै हुन्छ, न्युट्रिसनल भ्यालु भन्दा नि क्यालोरी धेरै हुन्छ, हाई क्यालोरी डाइट अझ कलरफुल देखेर झन् धेरै खाइन्छ, अझ चाडबाडमा झनै धेरै खाइन्छ, चलन नै त्यस्तो छ। यसले अब के निम्त्याउँछ भन्दा जस्तै एउटा धेरै खाइन्छ, यो त हिसाब हो, एनर्जी धेरै बन्ने भयो, खर्चै हुँदैन, चाडबाडको समय खर्च पनि कम हुने भयो, बसेर खाइन्छ, सेडेन्टरी भइन्छ, त्यसमाथि बिन्ज खाइन्छ, एकैचोटि धेरै बिन्ज इटिङ पनि गरिन्छ। यसले गर्दा ओबेसिटी, मोटोपना, खाँदै नखानुहोस् चाहिँ भन्न मिलेन, हाम्रो यो कल्चर रिलिजन होइन, हाम्रो अब ट्रेडिसनसँग जोडिएको छ। खाइयो भने पनि जस्तै टाइमली, जस्तै भर्खर खाना खाइएछ, खाना खाएको 5 मिनटमा लड्डु नखाउँ, मिठाई नखाउँ होइन, 1 घन्टापछि खाउँ, एउटा लड्डु खाउँ, ग्याप राखौँ, अलिकति एक्सर्साइज गरौँ, पानी मजाले पिउँ।
त्यसो त काठमाडौँ महानगरपालिकाले मिठाई पसलहरूमा अनुगमनका लागि प्रतिनिधि खटाएको छ, तर स्वयं व्यवसायीले पनि गुणस्तर बढाउनका लागि ध्यान दिन आवश्यक छ भने उपभोक्ताले पनि उपभोग गर्नुभन्दा पहिले गुणस्तर के छ भनेर पहिचान गरेर मात्र उपभोग गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारी, काठमाडौँ।
आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि सुरु गरिएको चन्द्रागिरी चितलाङ प्याराग्लाइडिङमा पर्यटकको आकर्षण बढेको छ। हाई अल्टिट्युड प्याराग्लाइडिङको चन्द्रागिरीमा व्यावसायिक उडान सुरु भएसँगै पर्यटकहरू पनि साहसिक पर्यटनमा आकर्षित भएका हुन्। प्याराग्लाइडिङबाट भालेश्वर मन्दिरका साथै काठमाडौँ उपत्यकाको अधिकांश भूभागको अवलोकन गर्न सकिन्छ।
चन्द्रागिरीको भालेश्वर मन्दिरबाट 20 मिनेट पश्चिमतर्फको चन्द्रागिरी डाँडाबाट सुरु भएको व्यावसायिक प्याराग्लाइडिङमा आकर्षण बढेको छ। चन्द्रागिरी 2300 मिटरबाट सुरु भएको उडान त्यहाँबाट आकाशमा 100 मिटरसम्म उचाइ लिन्छ। अनुपम दृश्यहरूको अवलोकन गर्दै समुद्र सतहबाट 1700 मिटर उचाइ रहेको चितलाङमा प्याराग्लाइडिङ अवतरण हुन्छ। प्याराग्लाइडिङ उडानबाट भालेश्वर मन्दिरको एरियल भ्यूका साथै काठमाडौँ उपत्यकाको अधिकांश भूभागको अवलोकन गर्न सकिन्छ। रसुवा र धादिङका भूभाग समेत देख्न पाइने उडानबाट मकवानपुरको टेस्टुङ, पालुङ लगायत मानव निर्मित इन्द्र सरोवर तालको समेत आकर्षक दृश्यहरूको अवलोकन गर्न सकिन्छ। मौसम खुलेका बेला उत्तरतर्फ देखिने फराकिलो हिम श्रृङ्खला पर्यटकहरूका लागि अर्को आकर्षण हो। उडान अवधि 15 देखि 20 मिनेट भने पनि 20 देखि 25 मिनेटसम्म आकाशमा उडेर रमाइलो गर्न सकिन्छ।
हामी चाहिँ यो उठ्ने ठाउँ चाहिँ समुद्री सतहबाट 2300 मिटर अग्लो छ र हाम्रो ल्यान्डिङ चाहिँ तपाईँको समुद्री सतहबाट 1700 मिटर छ। हाम्रो ल्यान्डिङ चाहिँ चितलाङमा हुन्छ भने हामी यो चन्द्रागिरी डाँडाबाट उड्दैछौँ।
प्याराग्लाइडिङ गर्न पुगेका सर्वसाधारण नागरिकहरू भने चितलाङ पर्यटकका लागि उचित स्थल भएको र यसले पर्यटन प्रवर्धन गर्न थप मद्दत पुग्ने विश्वास गर्छन्। काठमाडौँ सहरबाट छोटो दूरीमै प्याराग्लाइडिङको उडानमा चुनौती भन्दा बढी रमाइलो हुने उनीहरूको भनाइ छ।
एकचोटि गरौँ न, एडभेन्चर गरौँ, रमाउँ, के अरे चराको जस्तै उड्नु पाउँछ, राम्रो हुन्छ, रमाइलो हुन्छ भनेर त्यही भएर खुसी अलि एक्साइटेड बढी नै छु अहिले है। किनभने चाहिँ अलि हामी त्यस्तै सङ्कटबाट अलि त्यस्तो छ कि हाम्रो सङ्कटमा त्यस्तै छ, एडभेन्चर अलि त्यही गर्न मिल्ने अलिक खुसी लाग्यो कि जोस् योतिर अलि यो चढ्न पाउने, बङ्गी जम्प गर्न पाउने होइन, रमाइलो साथीहरूसँग पहिलेदेखि बचपनदेखि अहिले बच्चैदेखि अलि घुम्न, यो ट्राभलिङ गर्न, यसो एडभेन्चर गर्न मन लाग्थ्यो कि अहिले आएर जोस खुसी लाग्यो। अहिले आएर दाइसँग भेट भएर चढ्न पाइरहेको छु।
रमाइलो अनुभव, पहिलो अनुभव एकदम रमाइलो अनुभव भयो नि, एकदम रमाइलो, एकदम मजाले आकाशमा मजाले चरा चाहिँ उड्न पाइयो हेर्नु होइन। फर्स्ट टाइम उड्दाखेरि एकदम रमाइलो भयो।
यो प्याराग्लाइडिङ जुन नयाँ आएको रहेछ, यो देखेपछि एकदम खुसी लाग्यो। यो राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै किसिमका आन्तरिक र बाह्य पर्यटन प्रवर्धनका निमित्त अत्यन्तै आकर्षक रहेछ भन्ने लाग्यो। र चितलाङ यो भौगोलिक दृष्टिकोणबाट पनि अत्यन्तै सुन्दर ठाउँ र यो प्याराग्लाइडिङको सुविधा भरपुर उपयोग गर्नका लागि नेपाल सरकारले पनि केही लगानी गरेर यसको प्रवर्धन व्यावसायिक रूपमा गर्न सकेमा नेपालको आन्तरिक र बाह्य पर्यटन विकास विस्तार हुने र प्रवर्धन हुने कुरामा विश्वास गर्न सकिने अवस्था छ।
उडानका लागि अहिले 6 जना पाइलट रहेको र आवश्यकता अनुसार बढाउँदै लैजाने पनि योजना छ। मौसमले साथ दिएसम्म एक दिनमा 30 देखि 40 जनाले प्याराग्लाइडिङ गर्न सक्नेछन्। उड्ने स्थान समुद्री सतहबाट 2300 मिटर अग्लो छ। अवतरण हुने ठाउँ समुद्री सतहबाट 1700 मिटर रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ।
22 जना भन्दा धेरैको ज्यान लिइसकेको ध्रुवे नामको जंगली हात्ती चितवन राष्ट्रिय निकुञ्जबाट मानव बस्तीतिर पस्न थालेपछि स्थानीय त्रसित भएका छन्। झण्डै 15 दिनदेखि ध्रुवे हात्ती माडी क्षेत्र र भरतपुर महानगरपालिकाको वडा नम्बर 23 र 24 मा देखिन थालेपछि स्थानीयमा त्रास बढेको हो। हात्तीले बस्तीमा पसेर घर गोठ भत्काउने, थन्काएर राखेको अन्नबाली नष्ट गर्ने गरेको निकुञ्जले जनाएको छ। निकुञ्जले हात्ती नियन्त्रणका लागि दुई टोली परिचालन गरेको बताएको छ। हात्तीले समस्या दिएपछि विगत 15 दिनदेखि हात्तीको नियन्त्रणका लागि प्राविधिक सहितको दुईवटा टोली परिचालन गरिएको छ। हात्ती देखेमा नियन्त्रण गर्ने औषधि प्रयोग गरी डाट गर्ने निकुञ्जको तयारी छ। ध्रुवेलाई नियन्त्रण गर्न निकुञ्ज, नेपाली सेना, नेपाल प्रहरी, स्थानीय मध्यवर्ती उपभोक्ता समितिले रात दिन गस्ती गर्दै आएका छन्। यसैबीच निकुञ्जले हात्ती देखिएसँगै बेलुका बिहान बाहिर निस्कँदा सावधानी अपनाउन अनुरोध गरेको छ। निकुञ्जले हात्ती बाहिर निस्किएको हुँदा मानवीय क्षति हुन सक्ने भएकाले बेलुका र बिहान पख अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन अनुरोध गरेको छ।
पूर्वी मोरङको उर्लाबारी 7 बरगाँसी स्थित एक सुन पसलमा आइतबार आगलागी हुँदा 4 प्रहरीसहित 28 जना जलेर सख्त घाइते भएका छन्। दीपक कार्कीको घरमा सञ्चालित सुन पसलमा लागेको आगोमा परेका प्रायको शरीर कम्तीमा 50% सम्म जलेको प्रहरीले बताएको छ। मोरङ प्रहरीका अनुसार पसलमा आगलागी भएसँगै खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट भएको थियो। आगो निभाउन पुगेका सर्वसाधारण प्रहरी आगोको ज्वालामा परेका थिए। घाइते सबैको मोरङ, सुनसरी र झापामा रहेका निजी र सरकारी अस्पतालमा उपचार भइरहेको छ। आगलागीबाट कार, मोटरसाइकल र सुनचाँदी सहित घरमा समेत ठूलो क्षति भएको छ। त्यसैगरी भक्तपुरमा लक्ष्मी पूजा गर्ने क्रममा आगलागी हुँदा एकजनाको वृद्धको मृत्यु भएको छ। उता लक्ष्मी पूजाको लागि बालिएको दियोबाट आगलागी हुँदा भोजपुरमा 26 लाखभन्दा बढीको क्षति भएको छ। भोजपुर नगरपालिका 8 पोखरे बरबोट स्थित ज्ञानराज विष्टको घरमा लक्ष्मी पूजा गर्न बालिएको दियोबाट आगलागी हुँदा 26,58,000 बराबरको क्षति भएको प्रहरीले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
मुस्ताङमा रहेको चीनसँगको करेला नाका खुलेको छ। सोमबारदेखि कोरोना नाका खुल्ला गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सोमबार दुवै देशका अधिकारीले औपचारिक रूपमा नाका सञ्चालनका लागि उद्घाटन गरेका हुन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङले झण्डै 1000 सीमा पार पास वितरण गरेको छ। मुस्ताङका लो घेगर, दामोदर कुण्ड गाउँपालिका र लोमाङथाङ गाउँपालिका स्थानीयवासीलाई पास वितरण गरेको हो। सीमा पार पास प्राप्त गरेकाहरूमध्ये कतिपय सोमबार नै चीनतर्फ गएका छन्। नाका खुलेसँगै उत्तरी मुस्ताङका नागरिकमा खुसियाली छाएको छ। 2076 साल अघि वर्षमा दुई पटक कोरला नाका नजिकै लाग्ने मेलामा खरिद गरिएका सामान बेचेर मुस्ताङीले दैनिक चलाउँथे, तर कोरोना संक्रमणलाई देखाएर नाका र मेला दुवै बन्द भएपछि स्थानीयहरू समस्यामा थिए। यो नाकाबाट खास गरी पिठो, खुर्सानी, बिजुलीका सामान, पेय पदार्थ लगायतको कारोबार हुन्छ। चाडबाडको समयमा भेडा च्याङ्रा पनि आयात निर्यात गरिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा गएका बेला नाका खोल्ने सहमति भएको थियो। नाकाका लागि चीन सरकारले भौतिक पूर्वाधार निर्माण गरेको छ। नेपालतर्फ भने खासै संरचना बनाएको छैन। चीनले नाकामै भव्य संरचना बनाउँदा नेपालले भने बोर्डर आउटरिच पोस्ट BOP पनि नाकाभन्दा 18 किलोमिटर ओर नेचुङमा बनाएको छ। जोमसोमदेखि कोरला नाकासम्म कच्ची सडकको पहुँच पुगेको छ। कोरला नाकाबाट 45 किलोमिटरको सडक यात्रामा तिब्बतमा रहेको बजार क्षेत्र पुगिन्छ।
निरन्तर घट्दो ब्याज दरका कारण पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूको कर्जा माग बढेको छ। आर्थिक वर्षको असोज मसान्तसम्मको अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 1 खर्ब 9 अर्ब 3 करोड अर्थात् 2.3%ले बढ्न पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा जम्मा 59 अर्ब 11 करोडले मात्र बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2080 असोज मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 4.8%ले बढेको केन्द्रीय बैंकले जनाएको छ। असोज मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जामध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 63.1% र व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 36.9%ले रहेको छ। समीक्षा अवधिमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 2.3%ले, विकास बैंकहरूको 1.8% र वित्त कम्पनीहरूको कर्जा प्रवाह 1.5%ले बढेको केन्द्रीय बैंकले जनाएको छ। आर्थिक वर्ष 2080-81 को 3 महिनामा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जामध्ये कृषि क्षेत्रतर्फ प्रवाह भएको कर्जा 0.4%ले, औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 5.1%ले, निर्माण क्षेत्रतर्फको कर्जा 5.9%ले बढेको छ। त्यसैगरी यातायात, सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फको कर्जा 4.5%ले, थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 2.4%ले र सेवा उद्योग क्षेत्रतर्फको कर्जा 2.7% र उपभोग्य क्षेत्रतर्फको कर्जा 1.4%ले बढेको केन्द्रीय बैंकले जनाएको छ। केन्द्रीय बैंकका अनुसार समीक्षा अवधिमा सरकारी ट्रेजरीसँगै अन्तर बैंक ब्याजदर र व्यक्तिगत कर्जाको ब्याजदरमा समेत तीव्र गिरावट आएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। लेबनानी लडाकु समूह हिजबुल्लाह नेताले दक्षिण लेबनानबाट इजरायलीमाथिको दबाव जारी राख्ने बताएका छन्। हिजबुल्लाह नेता सहित हसन नरसल्लाहले इरान समर्थित सशस्त्र समूहले सैन्य कारवाही गरेर दक्षिणी लेबनानबाट इजरायललाई दबाव दिने बताएका हुन्। नरसल्लाहले इजरायलको धम्कीको बावजुद हमासले दक्षिणी इजरायलमा आक्रमण गरेको एक दिनपछि हिजबुल्लाहले अक्टोबर 8 देखि नै सैन्य कारवाही गरिरहेको खुलासा गरेका छन्, जसमध्ये अधिकांश ड्रोनबाट हमला भएको थियो। सशस्त्र समूहले इजरायल विरुद्ध कारवाही जारी राख्न गत हप्तादेखि नै बुकार्न मिसाइलहरू प्रहार गरिरहेको छ, जसमध्ये केही इजरायली सहर हाइफाईसम्म पुगेका नरसल्लाहले जिकिर गरेका छन्। उनले गाजामा इजरायली आक्रमणलाई समर्थन गरेकोमा अमेरिकाको पनि आलोचना गरे। यसैबीच इजरायलले सीमाबाट 20 किलोमिटर लेबनानी क्षेत्रमा आक्रमण गरेको छ। आक्रमणमा हिजबुल्लाहको सहयोगी अमल आन्दोलनका एक सदस्यको मृत्यु भएको बताएको छ। आन्दोलनका अन्य 3 सदस्यहरू घाइते भएका छन्। इजरायली आक्रमणबाट 18 घरहरू ध्वस्त हुनुको साथै दक्षिणी गाउँघरका थुप्रै घरमा आगो लागेको थियो। योसँगै इजरायली आक्रमणबाट लेबनानी पक्षमा मारिनेको संख्या 96 पुगेको छ, जसमा हिजबुल्लाहका 75 सदस्य, अमल आन्दोलन, हमास र लेबनानमा इस्लामी जिहादका 10 सदस्य र फोटो पत्रकार सहित 11 जना सर्वसाधारण छन्।
गाजामा विस्थापित प्यालेस्टाइनीहरू थप मानवीय पीडामा डुबेका छन्। गाजापट्टीमा लडाईँ बढ्दै गएपछि हजारौं प्यालेस्टाइनीहरूसँग गाजाको उत्तरतर्फबाट दक्षिणतर्फ भाग्नुको विकल्प थिएन। विस्थापित बासिन्दाहरूलाई बस्ने विद्यालय, अस्पतालहरू नभएको उनीहरूको गुनासो छ। उनीहरूले आधारभूत चिकित्सा आपूर्ति र दैनिक आवश्यकताहरूको सामान सामना गरिरहेका छन्। त्यस्तै अर्का एक डाक्टरले अस्पतालमा 25 दिन यता काम गरिरहेको तर काम बढी भएकाले घर जान नपाएको गुनासो गरे। उनले स्वास्थ्य उपकरण अभावका कारण उपचारमा मद्दत गर्न नसकिरहेको भन्दै उपचार क्षमता धेरै कम रहेको बताउँछन्। बम विस्फोट र विनाशको साँचीको आघातलाई कम गर्न डाक्टरहरूले विस्थापित बालबालिकाका लागि चित्रकला गतिविधिहरू आयोजना गर्ने गरेका छन्। बालबालिकाहरूलाई मनोवैज्ञानिक आघातबाट मुक्त गर्नका लागि विभिन्न रमाइला कार्यक्रमको आयोजना गर्ने गरिएको एक मनोचिकित्सकले बताए। एक विस्थापित बालकले बम विस्फोटका कारण घरबाट विस्थापित हुनु परेको भन्दै हरेक दिन बम विस्फोट, मृतक र घाइते मानिसहरू मात्रै देख्ने गरेको गुनासो गरे। आक्रमणका कारण बालबालिकाको मनोविज्ञानमा ठूलो असर परेको मनोविदहरूको भनाइ छ।
अब पालो खेल समाचारको। 13औं आईसीसी एक दिवसीय विश्वकप क्रिकेटको लिग चरणमा खेल सकिएको छ। लिग चरणका 45 खेलपछि सहभागी 10 मध्ये 6 टोली प्रतिस्पर्धाबाट बाहिरे भने उपाधिको होडबाजीमा 4 टोली मात्र बाँकी रहेका छन्। विश्वकपमा सहभागी 10 वटै टोलीले प्रारम्भिक चरणमा एक अर्कासँग एक एक खेल खेलेपछि अब्बल 4वटा टोली सेमी फाइनलमा पुगेका छन्।
आईसीसी एक दिवसीय विश्वकप क्रिकेटको 13औं संस्करणमा प्रारम्भिक चरणको खेलको समाप्तिपछि भारत, दक्षिण अफ्रिका, अस्ट्रेलिया र न्युजिल्यान्ड सेमी फाइनलमा पुग्न सफल भए। सेमी फाइनलमा पुग्ने चार मध्ये दुई राष्ट्र अस्ट्रेलिया र भारत विश्वकपका पूर्व विजेता हुन्। दक्षिण अफ्रिका र न्युजिल्यान्डले भने हालसम्म विश्वकपको उपाधि चुम्न सकेका छैनन्। अस्ट्रेलिया सबैभन्दा बढी 5 पटकको विश्वकप विजेता हो। अस्ट्रेलियाले सन् 1987, सन् 1999, 2003, सन् 2007 र सन् 2015मा एक दिवसीय विश्वकपको उपाधि चुमेको छ। भारतले पनि हालसम्म दुई पटक एक दिवसीय विश्वकपको उपाधि जितेको छ। भारतले सन् 1983 र सन् 2011मा विश्वकप जितेको हो। पहिलो संस्करणदेखि नै सहभागिता जनाउँदै आए पनि एक दिवसीय विश्वकपमा न्युजिल्यान्डले अभागी राष्ट्र ट्याग पाएको छ। दुई पटक फाइनल र 6 पटक सेमी फाइनलमा पुगेर पनि न्युजिल्यान्डले विश्वकपको उपाधि भने चुम्न सकेको छैन। न्युजिल्यान्डसँग यसअघिका दुईवटा विश्वकपको फाइनलमा पराजित भएको पीडा मेटाउने अवसर छ। सन् 1992देखि एक दिवसीय विश्वकप खेल्न थालेको दक्षिण अफ्रिका भने हालसम्म फाइनलमा पनि पुग्न सकेको छैन। दक्षिण अफ्रिका हालसम्म 4 पटक सेमी फाइनलमा भने पुगेको छ। सन् 1992मा पहिलो सहभागितामै सेमी फाइनलसम्म पुगेको दक्षिण अफ्रिकाले त्यसपछि सन् 1999, सन् 2007 र सन् 2015मा सेमी फाइनल खेलेको थियो। यो विश्वकपमा 3वटा पूर्व विजेता प्रारम्भिक चरणबाटै बाहिरिएका छन्। सन् 1992को विश्वकप विजेता पाकिस्तान यसपटक निराशाजनक प्रदर्शन गर्दै अङ्क तालिकामा 5औं भयो। यसैगरी सन् 1996को विश्वकप विजेता श्रीलङ्का पनि यसपटक प्रारम्भिक चरणबाट घर फर्किन बाध्य मात्र भएन, 9औं स्थानमा सीमित रह्यो। श्रीलङ्काले भने बिर्सन लायक प्रदर्शन गर्यो। श्रीलङ्काली टोली सन् 2025मा पाकिस्तानमा आयोजना हुने आईसीसी च्याम्पियन्स ट्रफीमा छनौट हुन समेत असफल भयो। श्रीलङ्काले एक दिवसीय विश्वकपमा पहिलो संस्करणदेखि नै सहभागिता जनाउन थालेको हो। यसदेखि बाहेक श्रीलङ्का विश्वकपमा दुई पटक फाइनलमा पुगेर पराजित भएको छ। सन् 2007को विश्वकपको फाइनलमा श्रीलङ्कालाई अस्ट्रेलियाले हराएको थियो। त्यस लगत्तै सन् 2011 क्रिकेटको जननी विश्वकपको साबिक विजेता इङ्ल्यान्डका लागि त यो विश्वकपले सपनामा पनि नसोचेको झट्का दियो। विश्वकप अघिसम्म पनि प्रबल दावेदारीकै रूपमा प्रदर्शन गरेको इङ्ल्यान्डले 9 मध्ये 3 खेल मात्रै जित्यो र अङ्क तालिकाको 7औं स्थानमा रह्यो। 6 खेलमा पराजय भोगेको इङ्ल्यान्ड आगामी च्याम्पियन्स ट्रफीमा छनौट हुन भने सफल भयो। इङ्ल्यान्ड यसअघि 3 पटक विश्वकपको फाइनलमा पुगेर पराजित भएको थियो। लिग चरणमा अपराजित टोली भारत मात्रै हो। पहिलो दुई खेलमा निराशाजनक प्रदर्शनसँगै सङ्घर्षरत अस्ट्रेलियाले अफगानिस्तानसँग हारिसकेको खेलमा ग्लेन म्याक्सवेलको चमत्कारी खेल यो विश्वकपको प्रमुख आकर्षण बनेको छ। साथै कुनै बेला नेपालको हाराहारीमै रहेको अफगानिस्तान इङ्ल्यान्ड, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशलाई हराएर विश्व क्रिकेट ध्यान खिच्न सफल भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट।
एसएस फाउन्डेसनले एसियाली खेलकुदमा रजत पदक विजेता खेलाडी र प्रशिक्षकलाई सम्मान गरेको छ। सोमबार शुभ दीपावलीको अवसरमा एसियाली खेलकुद रजत पदक प्राप्त गर्न सफल खेलाडी र प्रशिक्षकलाई सम्मान गरिएको हो। चीनको हाङझाउमा सम्मान 19औं एसियाली खेलकुदको करातेमा एरिका गुरुङले रजत पदक प्राप्त गर्नुभएको हो। पदक विजेता खेलाडी गुरुङ र प्रशिक्षक कुशल श्रेष्ठलाई फाउन्डेसनले प्रमाणपत्र र 31,000 नगदसहित सम्मान गरेको हो। सम्मान प्रदान गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले नेपालले अरू क्षेत्रमा प्रगति गर्न नसके पनि खेल क्षेत्रमा विशेष सफलता हासिल गरेको भन्दै सफलताले अझै शिखर चुम्ने बताउनुभयो।
नेपालले अरू क्षेत्रमा त्यति गर्न नसके पनि खेलकुदमा विशेष सफलता हासिल गर्यो र यो खेलकुदमा हासिल गरेको उज्ज्वलता र जलस्रोतमा हाम्रो भएको अपार सम्भाव्यता, यो सम्पूर्णले यो तीजमा, यो तिहार मात्र होइन, हर तिहार नेपाललाई उज्यालो पारोस्, नेपालीलाई सुखद पारोस्।
कार्यक्रममा दोलखाली पत्रकार समाजको अध्यक्ष फोटो पत्रकार ज्ञानेन्द्र कार्कीलाई पनि सम्मान गरिएको छ।
मारवाडी सेवा समिति नेपालले 19औं एसियन गेम्स 2023मा उत्कृष्ट प्रदर्शन गरेका राष्ट्रिय खेलाडीहरूलाई सम्मान गरेको छ। सोमबार दीपावली स्नेह मिलन समारोह 2080 को आयोजना गर्दै समितिले राष्ट्रिय खेलाडीहरूलाई सम्मान गरेको हो। कार्यक्रममा क्रिकेटमा विश्व कीर्तिमानी बनाउन सफल क्रिकेटर दिपेन्द्र सिंह एरी, कुशल महल्ल र नेपाललाई रजत दिलाउन कराते खेलाडीका एरिका गुरुङलाई नगदसहित प्रमाणपत्र प्रदान गरेको हो। त्यसैगरी समितिले नेपाल क्रिकेटर एसोसिएसन र क्रिकेट टिमका सम्पूर्ण खेलाडीहरूलाई प्रशंसा पत्रका साथै टोकन अफ लभद्वारा सम्मान गरेको छ। समितिले प्रत्येक वर्ष विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान गर्ने व्यक्तित्वहरूलाई पनि सम्मान गर्दै आएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आजबाट नेपाल सम्बत 1144 सुरु। आजैबाट सबै सरकारी कागजातमा नेपाल सम्बत उल्लेख गरिने। आजै यमपञ्चको चौथो दिन गुरु तिहार, महापूजा पनि आजै।
सामाजिक सद्भाव बिगारेको भन्दै टिकटक बन्द गर्ने सरकारको निर्णय। भूकम्प पीडितका लागि बनाएको 10 अर्बको राहत कोषमा सांसद विकास कोषको 8 अर्ब जम्मा गर्ने।
टिकटकमा प्रतिबन्ध लगाउने सरकारको निर्णयप्रति दलका नेताहरूको आपत्ति। टिकटक बन्द गरेर सरकार उल्टो बाटोमा हिँडेको आरोप, निर्णय फिर्ता लिन माग।
राजनीतिक दलहरूसँग मुलुकको प्राथमिकताबारे साझा राष्ट्रिय दृष्टिकोण नहुँदा राज्यको हरेक क्षेत्रमा व्यथिति मात्रै। अर्थतन्त्र निर्माणको कार्यभारको जिम्मा स्वयं सरकारले लिँदैन।
काठमाडौँ महानगरले तोकिएको ठाउँमा मात्रै फूलको बिक्री गर्न दिएपछि किसान र व्यापारी निराश। महानगरको निर्णयले व्यापार चौपट भएको गुनासो।
लेबनानबाट इजरायललाई दबाव जारी राख्ने लडाकु समूह हिजबुल्लाहको घोषणा। इजरायल विरुद्ध कारवाही जारी राख्न बुकाना मिसाइलहरू तैनात गरेको खुलासा।
र 13औं एक दिवसीय विश्वकप क्रिकेटमा अब 3 खेल मात्र बाँकी। उपाधिको होडमा 4 टोली मात्र, भारत, न्युजिल्यान्ड तथा दक्षिण अफ्रिका र अस्ट्रेलिया अन्तिम 4मा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।